तर यदि सोर्स मोसनमा छ भने त्यहाँ दुईवटा केस पोसिबल हुन्छ। यदि सोर्स पर गइरहेको छ भने हामीले त्योभन्दा थोरै फ्रिक्वेन्सी रिसिभ गर्छौँ। थोरै फ्रिक्वेन्सी भनेको धेरै वेभलेन्थ हो। सोर्स हामीतिर आइरहेको छ भने म उतापट्टि बसेँ भने चाहिँ के हुन्छ त, मैले यो सोर्सले प्रड्युस गरेको भन्दा हाइयर फ्रिक्वेन्सी रिसिभ गर्छु। यसरी हामीले डप्लर इफेक्टलाई एनिमेसनबाट चाहिँ थोरै बुझ्न सक्यौँ। अब अझै हामी धेरै बुझ्दै जाउँ। हामी डप्लर इफेक्ट पढ्न गइरहेका छौँ। डप्लर इफेक्ट हाम्रो वेभ एन्ड साउन्डकै सबैभन्दा इम्पोर्टेन्ट टपिक हो। क्रिस्चियन डप्लर भन्ने साइन्टिस्टले चाहिँ यो थ्योरी दिएका हुन्। यसको हामी अब थ्योरीमा जान्छौँ। अहिले सर्टकटमा हामीले के बुझ्न सक्छौँ भन्दा the apparent change in frequency of sound heard by observer due to the relative motion between source and observer is called Doppler effect. The apparent frequency observed by observer may be higher or lower than the original frequency produced by the source. यहाँ कस्तो वर्ड युज भएको छ भन्दा चेन्ज भन्ने वर्ड युज भएको छ। यहाँ हेरौँ त, चेन्ज भन्ने वर्ड युज भइराखेको छ। चेन्जको मिनिङ के हुन्छ? चेन्जको मिनिङ हुन्छ आइदर इन्क्रिज अर डिक्रिज, जुन पनि हुनसक्छ। भनेको the apparent frequency observed by observer may be higher or lower than the original frequency of sound produced by source. अलिकति सोच्दाखेरिमा यो अलिकति म्याजिक जस्तो पनि लाग्छ। सोर्सले प्रड्युस गरेको फ्रिक्वेन्सी भन्दा पनि धेरै हुनसक्छ। अब कस्तो केसमा धेरै हुन्छ? अब हामीले यहाँ केही इक्जाम्पलहरू लियौँ। The horn of approaching train appears shriller than the horn of receding train. Receding भनेको टाढा जाने, मुभिङ फार, यसलाई हामी रिसिडिङ भन्छौँ। अप्रोचिङ भनेको त हामीतिर अप्रोच गरिरहेको छ भने हामी त्यसलाई अप्रोच भन्छौँ। कुनै पनि ट्रेनले हर्न बजायो भने हामीले इजिली थाहा पाउन सक्छौँ ट्रेन हामीतिर आइरहेको छ कि हामीबाट टाढा गइरहेको छ। हुन त नेपालमा ट्रेन छैन, तैपनि बस भनेर हामी बुझौँ। कुनै बसले हर्न लाउँदै हामीतिर आइरहेको छ भने अथवा हामीभन्दा पर हर्न बजाउँदै गइरहेको छ भने हामी हर्न सुनेर त्यो बस हामीतिर आइरहेको छ कि हामीभन्दा पर गइरहेको छ भन्ने कुरा हामी सुन्न सक्छौँ। यो डप्लर इफेक्टको कारणले गर्दा अथवा चेन्ज इन फ्रिक्वेन्सीको कारणले गर्दा त्यो पोसिबल भएको हो। है, के सुन्छौँ भन्दा श्रिलर भन्ने के त भन्दा तिखो, तिखो। हामी पिच भन्ने टपिकमा हामीले पढेका छौँ। श्रिलर भनेको हाई पिच, हाई पिच साउन्डलाई हामी हाई पिच अथवा हाई पिच भनेको हाई फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी भएको साउन्डलाई श्रिलर साउन्ड भन्छौँ। यसरी के बुझ्न पर्यो भन्दा यदि कुनै पनि बस अथवा ट्रेन अथवा एम्बुलेन्स, हाम्रो नेक्स्ट इक्जाम्पलमा छ the siren of approaching ambulance appears shriller than the receding ambulance भनिएको छ। दुइटैमा एउटै यो कुरा, बस होस्, एम्बुलेन्स होस्, पुलिसको भ्यान होस् अथवा कुनै जहाज होस्, जे होस्, हामीतर्फ आइरहेको छ भने हामीले त्यसको साउन्ड तिखो सुन्छौँ, जतिको छ त्योभन्दा तिखो सुन्छौँ, भनेको हाई फ्रिक्वेन्सी हामीले रिसिभ गर्छौँ। अब कुनै सोर्सले 1000 हर्जको साउन्ड निकालिरहेको छ भने हामीले त्योभन्दा बढी हर्जको साउन्ड रिसिभ गर्छौँ। नजिक आइरहेको छ भने, टाढा गएको छ भने त्योभन्दा कम फ्रिक्वेन्सीको साउन्ड रिसिभ गर्छौँ। ओके, त्यो बुझ्नको लागि हामीसँग एउटा यहाँ एनिमेसन छ, हेरौँ। यहाँ हेरौँ त, यो सोर्स छ, यहाँ यो रेड पोइन्ट गरिएको चाहिँ सोर्स हो। सोर्सबाट यहाँ वेभ प्रड्युस भइरहेको छ, वेभ प्रड्युस भइरहेको छ। अल डिरेक्सनमा वेभ चाहिँ इक्वेल्ली प्रोपागेट भइरहेको छ, इक्वेल छ यसको वेभ लेन्थ। यदि दुईटा सर्कलको बिचको लेन्थलाई हामीले वेभ लेन्थ मान्ने हो भने अल डिरेक्सनमा वेभ लेन्थ इक्वेल छ। तर यहाँ हेरौँ त, यो सोर्स के छ भन्दा मोसनमा छ, सोर्स मोसनमा छ। सोर्स यता गइरहेको छ भने सपोज म यता बसेँ भने मैले यसको लम्बाइ यहाँ जति छ, दुईटा वेभको बिचको लम्बाइ हेर्नुहोस् त, यो बढ्दै बढ्दै गइरहेको छ। यसको सेपरेसन भनेको हामीले के बुझौँ भन्दा वेभ लेन्थ भनेर बुझौँ। सेपरेसन बढ्दै गइरहेको छ भनेपछि म यता बसेर सुनेँ भने मैले लङ वेभ लेन्थको साउन्ड सुन्छु। लङ वेभ लेन्थ भनेको के हो? Wave length lambda equal to के हुन्छ त? भी बाई एफ हुन्छ। वेभ लेन्थ लङ भयो भने फ्रिक्वेन्सी के हुन्छ?
सर्ट हुन्छ। भनेपछि यदि सोर्स उता गइराखेको छ भने मैले सर्ट वेभ सुन्छु, मतलब सर्ट फ्रिक्वेन्सीको वेभ सुन्छु, सर्ट वेभ नभनौँ, सर्ट फ्रिक्वेन्सीको वेभ सुन्छु। जति प्रड्युस गरिरहेछ त्योभन्दा सर्ट एपियर हुन्छ मेरो लागि, फ्रिक्वेन्सी डिक्रिज भएर आउँछ। तर म उतापट्टि बसेँ, यतापट्टि बसेँ भने के हुन्छ त? यो मतिर आइराखेको छ अहिले, यसको फ्रिक्वेन्सी यतापट्टि हेरौँ त, यो वेभहरू कम्प्रेस भएको छ। कम्प्रेस हुनु भनेको के हो? वेभ लेन्थ घटिरहेको छ। वेभ लेन्थ घट्दाखेरिमा फ्रिक्वेन्सी के हुन्छ त हेरौँ त, wave length inversely proportional to frequency हुन्छ, वेभ लेन्थ घट्दा फ्रिक्वेन्सी बढ्छ। यसरी यदि कुनै सोर्स यहाँ रेस्टमा छ, हामी पनि रेस्टमा छौँ भने हामीले एक्चुअल जति वेभ लेन्थ हो अथवा जति फ्रिक्वेन्सी हो त्यति नै रिसिभ गर्छौँ। तर यदि सोर्स मोसनमा छ भने त्यहाँ दुईवटा केस पोसिबल हुन्छ। यदि सोर्स पर गइरहेको छ भने हामीले त्योभन्दा थोरै फ्रिक्वेन्सी रिसिभ गर्छौँ। थोरै फ्रिक्वेन्सी भनेको धेरै वेभलेन्थ हो। यदि हामी सोर्स हामीतिर आइरहेको छ भने, म उतापट्टि बसेँ भने चाहिँ के हुन्छ त? मैले यो सोर्सले प्रड्युस गरेको भन्दा हाइयर फ्रिक्वेन्सी रिसिभ गर्छु। यसरी हामीले डप्लर इफेक्टलाई एनिमेसनबाट चाहिँ थोरै बुझ्न सक्यौँ। अब अझै हामी धेरै बुझ्दै जाउँ। Doppler effect can be studied in many cases. कतिवटा केस हामी पोसिबल हेर्छौँ भन्दा हामी स्पेसल्ली तिनवटा केस हेर्छौँ। तिनवटा केसमा हामी कसरी हेर्छौँ भन्दा सुरुमा हामी हेर्छौँ सोर्स अफ साउन्ड मोसनमा तर अब्जर्भर रेस्टमा छ भने कस्तो हुन्छ हेर्छौँ। When the source of sound is moving and observer is at rest. Observer रेस्टमा छ र जसले साउन्ड प्रड्युस गर्छ साउन्डको सोर्स चाहिँ मोसनमा छ। यो बेलामा हामी दुईवटा हेर्न सक्छौँ। मोसनमा भनेपछि कि त source of sound moving towards the stationary observer हुने भयो, कि त source of sound moving away from stationary observer हुने भयो। र अर्को हाम्रो केस छ when the observer is moving and source of sound is rest. यसको इन्भर्स भयो, सोर्स रेस्टमा छ, अब्जर्भर मोसनमा छ। यो बेलामा के हुने भयो त भन्दा observer moving towards the stationary source पनि हुन सक्यो, यहाँ तिमी हाम्रो हुनुपर्ने सोर्स हो, र observer moving away from stationary source. यसरी यसको दुईवटा केस, यसको दुईवटा केस, चारवटा भइसक्यो। एउटामा सोर्स मोसन अब्जर्भर स्टेसनरी, अर्कोमा observer motion source stationary. Last case छ both are in motion, source as well as observer both are in motion. दुइटै मोसनमा भयो भने त्यहाँ चारवटा केस हुन्छ। फर्स्टमा के छ, दुइटै नजिक नजिक आए, अब्जर्भर र सोर्स दुइटै नजिक आए। दुइटै नजिक आयो भने के हुन्छ त्यो बेलामा हामी हेर्छौँ both moving towards each other. नेक्स्टमा both moving away from each other, दुइटै टाढा टाढा भागे होइन, both moving to away from each other. नेक्स्टमा छ sound, source of sound, source मात्रै भन्छौँ हामी, source is followed by observer. Source अघि अघि छ, अब्जर्भर पछि पछि छ। जस्तो कि एउटा गाडीले साइरन बजाउँदा अघि अघि हिँडिरहेछ, अर्को मान्छे गाडीलाई पछि ल्याउँदै त्यसको पछि पछि हिँडिरहेछ भने उसले कस्तो फिल गर्छ त भन्ने कुरो। नेक्स्टमा छ observer is followed by source. यो भनेको कस्तो भन्दा मानव एउटा चोर अघि अघि भागिरहेछ, उसले साउन्ड सुन्ने भयो र पुलिसको भ्यानले उसलाई खेदेको खेदै पछाडिबाट। पुलिसको भ्यानले चाहिँ साइरन बजाउने भयो, सोर्सको काम गर्ने भयो, चोरले चाहिँ त्यो साउन्ड सुनेर चाहिँ फिल गर्ने भयो, डप्लर इफेक्ट फिल गर्ने भयो र ऊ चाहिँ अब छिटो आयो भने अब त्योभन्दा अझै छिटो भाग्नु पऱ्यो होइन। त्यो अब हामी लास्टमा त्यो अलिकति पार्टिकुलरली बुझ्ने प्रयास गर्छौँ, अहिले इक्जाम्पल मात्रै हेरौँ। यसरी हाम्रो टोटलमा 8वटा इफेक्ट हुन्छ। यो सबै प्रत्येक केस बाई केस इक्जाममा छुट्टा छुट्टै सोध्न सक्छ। राम्रोसँग हामीले बुझ्यौँ भने एउटा केस बुझेपछि अरू सबै छर्लङ्ग बुझ्छौँ।